मेरो एउटा भाइ चाहिँ पछाडि खेलिरहेको थियो कि, यो पाटो होइन, पछाडि खेलिरहेको थियो। त्यो चाहिँ त्यो के खेलेको थिएन कि त्यो पछाडि बसेर खेलिरहेको थियो होइन। त्यो केटाले चाहिँ एउटा चक्कु थियो, एउटा खुकुरी थियो। अनि त्यो चाहिँ अर्को भाइ चाहिँ, अनि त्यो चाहिँ एउटा इन्डिया बनायो, एउटा नेपाल बनायो। अनि जुधा जुध गरेर त्यस्तो त्यस्तो खेल्यो होइन। मलाई कि त्यो थाहा नि, त्यस पुरा औँलै काटिदियो अरे। अब त्यही भाइले भन्यो मलाई त, त्यो भाइलाई थाहा पनि थिएन अरे होइन। आत्तिएर त्यसले त्यो भाइको दोष लगाएको थियो क्या, कि मलाई नपिटोस्, मलाई नकराओस्, मैले मेरो आफूलाई हानेको भनेर नकराओस् भनेर के के आत्तिँदै भन्यो होला होइन। अनि त्यति बेला भन्ने बित्तिकै नि यस्तो भएको रहेछ होइन। अब घरमा त्यही केटा के ठुलो केटा भनेको थिएन कि, ठुल्ठुलो मम्मी बाबाहरू त्यस्तो थिएन कि, बाबा काममा त्यस्तै आमा त्यहाँ आफ्नो बाबा घर जानुभएको थियो। अनि हामीले त हतपतिमा बाबालाई फोन गऱ्यो, बाबा काममा हुनुहुन्थ्यो, बाबा काममा एकछिन बाजेहरूलाई छोडेर त्यही काममा हेर भनेर आउनुभयो। अनि पानी पनि त्यति बेलै परेछ के। अनि मेरो ठुलो बाबा हुनुहुन्छ, सरकारी बा। अनि उहाँ अनि बा फर्स्टमा आउनुभयो, के के भनेर सोच्नुभयो, तर भन्न त पाएन नि त होइन। अनि भन्नै मिलेन, टाइम नै छैन होइन। र हतारीमा हस्पिटल लिएर आउनु भागी हो। मेरो एउटा दिदी ठुलो, त्यो भाइ हेरेर आउनु भएको थियो दिदी हुन्न, त्यो दिदी चाहिँ जानुभयो। हाम्रो अर्को कलेजबाट दिदी चाहिँ पनि छ नि भन्नु भएको थियो, तर मेरो कलेजबाट दिदी जानु भएन, किनकि भाइ पनि हेर्नु खोज्छ नि त उहाँले। अनि मेरो ठुलो बाबा आउनुभयो, अनि त्यहाँ त्यो दिदीलाई फर्काइदिनु भयो, अनि आफू जानुभयो होइन। अहिले चाहिँ उहाँको अपरेसन गर्ने भनेको अरे। अब कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, तर पैसा धेरै चाहिन्छ अरे, त्यही भन्नु थियो। यस्तो चाहिँ कहिले पनि खुकुरीहरूसँग खेल्न चाहिँ नदिनुहोस् होला बच्चाहरूलाई होइन। बच्चामा चाहिँ यो एउटा हो। अर्को चाहिँ यहाँ शान्ति। यो चाहिँ हाम्रो घरमा पहिलेदेखि आएको थियो कि मम्मी दिदीसँग आफ्नो, त्यो मेरो भाइहरूले दिदी हुन्न, त्यो दिदी चाहिँ, त्यो दिदी सँगै आएको थियो। यो पनि उहाँकै दिदी हो नि त होइन। अनि लिएर गयो, अहिले अपरेसन गर्ने भने फेरि कस्तो राम्रो हस्पिटलमा लिएर गएको रहेछ। त्यहाँदेखि यस्तै गरी बसिँदै छैन अरे हस्पिटल भयो त त्यो। अब खै, अब बिसो औँलाको हड्डी काट्ने भए त अपरेसन गर्ने भने अब खै त्यो हस्पिटलमा के हुन्छ। अलिक टाढा थियो कि एउटा हस्पिटल राम्रो थियो, तर टाढा।